अहिलेसम्मकै सबभन्दा महँगो आइपिओ भर्ने कि नभर्ने जान्नको लागि हेर्नुहोस् पुरा भिडियो। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु रिलायन्स स्पिनिङ मिल्स आइपिओको अपडेट हैन। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ सेबोनले एप्रुभ गरिसकेका छन् हैन, जसमध्ये हामीले मिनिमम एप्लाई किता हामीले 50 किता गर्न पाउँछौँ अनि हाम्रो प्रति किता चाहिँ 820.80 भर्न पाउँछौँ। भनेपछि अहिलेसम्मकै सबभन्दा महँगो आइपिओ यो हाम्रो हैन। कि के यो आइपिओ भर्दा हामीलाई प्रफिट हुन्छ कि लस हुन्छ हैन, यो कुरा हामीहरू भिडियोको अन्त्यसम्म गर्नेछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अनि यहाँको एक्सपेक्टेड अर्निङ हैन, एक्सपेक्टेड ओपन प्राइस चाहिँ हेर्न सक्नुहुन्छ भने 248.67 देखि लिएर 746.001 मा रहेछ। भनेपछि यो नै हेर्न सक्नुहुन्छ भने एक्सपेक्टेड ओपनिङ प्राइस नै लो नै रहेछ भर्ने भन्दा। भने के हामीलाई भर्दाखेरि प्रफिट हुन्छ कि लस हुन्छ हैन, यो कुरा नि हामीले भिडियोमा गर्नेछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ भने हामी अहिले हैन सेबोनको वेबसाइटमा रहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ भने रिलायन्स स्पिनिङ मिल्स लिमिटेड हैन जेनरल पब्लिकको लागि 60% सेयर कति रे 820.80मा खोलेको रहेछ हैन। सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ र प्रोसेसिङ रहेछ हैन, जसमा हेर्न सक्नुहुन्छ भने रेट 820.8 रहेछ। अनि यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेछ। अनि एप्रुभ भएको दिन चाहिँ 3 महिना 12 गते हैन, अनि कि हिजो अस्तितिर नै एप्रुभ गरिएको रहेछ हैन रिलायन्स स्पिनिङ मिल्सलाई। अब यसको कम्पनीको बारेमा हामीहरू हैन सबै कुरा जानौँ, के यो कम्पनीको कस्तो ग्रोथ छ, के गरिरहेछ यो कम्पनी हैन, यसको इपिएसहरू आगामीमा कस्तो छ, अहिलेको इपिएस कस्तो छ हैन, भर्दा कि नभर्दा ठिक हैन, यो सबै कुरा अब हामीले जानौँ। अब म जान्छु हैन यता रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको हैन। अब कम्पनीको बारेमा पहिला जानौँ, कम्पनीले के गरिरहेछ हैन, हेर्न सक्नुहुन्छ भने manufacturing of international quality polyester, viscose, recycled cotton and their various blends in grey dyed melange yarn and DTY yarns हैन। भनेपछि कटनहरू पोलिस्टरहरू नि यो कम्पनी प्रड्युस गरिरहेछ हैन। यो कम्पनीको अहिले 1994 एडीमा नै यो इस्टाब्लिस भएको कम्पनी होइन, नेपालको एउटा ठुलै कम्पनी होइन, यो दुई पार्टमा डिभाइड भएको कम्पनी होइन। यहाँ आएर तपाईँहरू सबै कुरा बुझ्न सक्नुहुन्छ होइन। अनि यसले होइन नेपालबाट ओभर होइन युएसडी 50 मिलियन एनुअली होइन, वर्षमा 50 मिलियन डलर जतिको यसले एक्सपोर्ट गर्ने रहेछ। भनेपछि एउटा ठुलै कम्पनी होइन। अनि वर्कर 4000 जति मान्छे छ, जसमध्ये 1300 वुमेन रहेछ होइन। यो भयो एबाउटमा हामीले होइन। अब यसको होइन आगामी दिनको इपिएसहरू कस्तो रहेछ हामी यो कुरा बुझौँ होइन। जसलाई कि यहाँ मैले नेपाल स्पिनिङ मिल्स होइन, यसले अगाडि नै निकालेको पत्र हो यो, जसमा हामीले इपिएस हेर्न सक्छौँ भने वास्तविक हेर्न सक्नुहुन्छ भने 77-78को इपिएस चाहिँ यति थियो, 53 र 51, 78-79को 61-12 होइन, एक्सपेक्टेड होइन, यो वास्तविक ओरिजिनल हो। त्यसपछि 54 र 34 थियो। भनेपछि इपिएस राम्रै रहेछ होइन। तर अब प्रक्षेपित होइन, यहाँ हेर्न सक्नुहुन्छ 81 81को, 81 82को अनि 82 83को यहाँ हेर्न सक्नुहुन्छ भने एक्सपेक्टेड नै राम्रै राम्रै रहेछ। भनेपछि यो कम्पनीले राम्रै गरिरहेछ होइन। अनि प्रति सेयर नेटवर्थ नि हेर्न सक्नुहुन्छ भने बढिरहेछ होइन। के गरिरहेछ भने बढिरहेछ, 265, 265 34, 2 300 100, 329। भनेपछि एउटा राम्रै कम्पनी योले देखाउन गइरहेछ हामीले होइन। अब राम्रो कम्पनी हो भने नै हामीले योमा छिरिहाल्नु पर्ने, आइपिओ आवेदन गरिहाल्नु पर्ने त्यो कुरो होइन। अब यसमा यता हामीले के बुझौँ भने, यता हामीले बुझ्नुपर्ने कुरा के छ भने यो हेर्न सक्नुहुन्छ भने यसको प्रति सेयर कति छ, 820.80 होइन, भनेपछि 820.80 रहेछ। अनि मिनिमम किता एप्लाई गर्ने चाहिँ हामीले 50 हो होइन, भनेपछि 40-41 हजार जतिको हामीलाई एमाउन्ट चाहिन्छ यसलाई एप्लाई गर्नको लागि। तर यसको एक्सपेक्टेड होइन हाई रेन्ज हेर्न सक्नुहुन्छ भने 746.01 मात्रै रहेछ। भनेपछि यसले मार्केटमा हाइएस्ट प्राइसमा नि आयो भने यो लो प्राइसमै रहन्छ हामीले किनेको जतिमा। त त्यति बेला हेर्न सक्नुहुन्छ भने धेरैजनाले के गर्छ भने एक्सपेक्टेड प्राइसभन्दा होइन किनेको प्राइसभन्दा बढीमा मार्केट आयो भने त्यतिखेर नै सेल गर्न सकिन्छ होइन। तर यहाँ के छ भने लोमा आइरहेछ होइन। यदि लोमा आइदियो भने हामीले त बेच्यो भने लसमै जाने हो। त्यसैले योमा एउटा के कुरा हो भने हामीले योमा लिमिटेड अमाउन्ट अफ सेयर होइन, त्यो लिमिटेड अमाउन्ट अफ सेयर यो कम्पनीले खुलाउन गइरहेछ।
प्रति एकजनाले 50 किता भर्नै पर्ने हुन्छ होइन, 820 को दरले। तर यो ओपनिङ प्राइस चाहिँ 746 रहेछ। भनेपछि म्याक्सिमम जनाले होइन यो आइपिओ ओपन गरेपछि, आइपिओ भरेपछि म्याक्सिमम जनाले होल्ड गर्न सक्छन् होइन। भनेपछि होल्ड गरेपछि हामीले के हो एउटा प्रफिटमा हो भने यसको सुरुदेखि नै डाउनवर्ड मुभमेन्टमा हुन दिएन, यसले एउटा टप लाउन जान सक्छ कि होइन, यसले एउटा माथि, किनभने लो प्राइसमा कसैले लेस प्राइसमा त सेल गर्दैनन्, प्रफिटमै सेल गर्नु पर्यो। भनेपछि धेरै जसो मार्केटको सेन्टिमेन्ट के हुन्छ भने होल्ड गर्ने हुन्छ। भनेपछि मेरो विचारमा के छ भने यो मार्केटले होइन हामीलाई एउटा राम्रो प्रफिट दिन सक्छ, कम्पनी नै राम्रै हो होइन, यसलाई होल्ड गर्दा नि हुन्छ होला, नत्र एउटा राम्रो टप लगाउने बेलामा त्यति बेला सेल गर्ने अनि त्यसपछि तल आएपछि फेरि योमा इन्भेस्ट गर्ने सेन्टिमेन्टले हामी अगाडि बढ्न सक्छौँ यो मार्केटमा रिलायन्स स्पिनिङ मिल्समा। हस् त आजको एनालाइसिस हाम्रो होइन रिलायन्स स्पिनिङ मिल्स लिमिटेड आइपिओको यति नै थियो होइन। यदि भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला। अनि एचडिएलको एनालाइसिस भिडियो म भोलितिर लिएर आउँदैछु, त्यसैले च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई क्लिक गरेर राख्नुहोला कि भिडियो मिस नहोस् भनेर। हस् त आजको एनालाइसिस भिडियो हाम्रो यति नै थियो। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।